जेनजी आन्दोलनपछि चुनाव गराउन गठन भएको सरकारमा जाने तर चुनाव लागेपछि सरकारै छाडेर अवसरवादी चरित्र देखाएको भन्दै व्यापक आलोचना भएपछि दुई पूर्व मन्त्रीहरू कुलमान घिसिङ र महावीर पुनले यसमा खण्डन गरेका छन्। यस्ता टिप्पणीप्रति आफ्नो ध्यानाकर्षण भएको घिसिङले बताएका छन् भने कसैलाई धोका नदिनकै लागि सरकार छाडेको पुनले जनाएका छन्। अरूलाई धोका दिन भन्दा पनि नदिनका लागि सरकार छाडेको भन्दै यस्ता आरोपहरूको पूर्व शिक्षा मन्त्री महावीर पुनले खण्डन गरेका हुन्। धोकेबाज र भगौडा भनेर लागेको आरोपमा स्पष्टीकरण दिँदै सरकारमा बसेर काम गर्न नसकिएकाले मन्त्री पद छाडेको उनले भनेका छन्। यसैबीच म्याग्दीबाट उम्मेदवारी दर्ता गराएका पुनलाई आफ्नो पार्टीमा भित्र्याउन रास्वपा र उज्यालो नेपाल पार्टीले हानाथाप गरिरहेका छन्। यी दुवै पार्टीले पुनलाई समर्थन गर्ने घोषणा गरेका छन्। रास्वपाका उम्मेद्वार युवराज रोकाले आफ्नो समर्थन महावीर पुनलाई रहेको बताएका छन्। शनिबार म्याग्दीको वीरेन्द्र चोकमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले आयोजना गरेको पत्रकार सम्मेलनमा पुगेर रोकाले आफ्नो समर्थन पुनलाई रहेको बताएका हुन्। तर उनको उम्मेदवारी भने कायमै छ। पुन त्रिभुज चुनाव चिन्हबाट निर्वाचन लड्दैछन्। यता उनेपाले पनि म्याग्दीमा स्वतन्त्र उम्मेद्वार पुनलाई समर्थन गरेको छ। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले शनिबार विज्ञप्ति जारी गरी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा निवर्तमान शिक्षा मन्त्री पुनलाई समर्थन गर्ने जानकारी गराएका हुन्। उज्यालो नेपाल पार्टी सुशासन, समृद्धि र सामाजिक न्यायका लागि प्रतिबद्ध रही देशको समग्र विकासका लागि जिम्मेवार र सक्षम नेतृत्वलाई निरन्तर समर्थन र सहयोग गर्दै आएको छ। यही सन्दर्भमा आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ म्याग्दी जिल्लाबाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिनुभएका पूर्व शिक्षा मन्त्री डाक्टर महावीर पुनप्रति उज्यालो नेपाल पार्टीको समर्थन रहने निर्णय गरिएको छ, विज्ञप्तिमा भनिएको छ। उज्यालो नेपाल पार्टीप्रति सद्भाव र समर्थन राख्नुहुने सम्पूर्ण मतदाता, शुभेच्छुक तथा समर्थकहरूलाई म्याग्दी जिल्लामा प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत आफ्नो अमूल्य मत डाक्टर महावीर पुनलाई प्रदान गर्न हामी हार्दिक अनुरोध गर्दछौं। यसैबीच उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनपछि गठन भएको सरकारमा रहेको सहभागिताबारे भइरहेको टिप्पणीप्रति ध्यानाकर्षण भएको बताएका छन्। आन्दोलनपछिको विषम परिस्थितिमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी आन्दोलनका अगुवाहरूको अनुरोधमा आफू सरकारमा सहभागी भएको उनले बताएका छन्। सरकारमा सहभागी हुने बेलामै मैले भविष्यमा राजनीतिमा जाने सोच स्पष्ट रूपमा राख्दै यो गैरदलीय सरकार भएकाले आफ्नो सहभागिता उपयुक्त नहुन सक्ने कुरा सम्माननीय प्रधानमन्त्री समक्ष प्रष्ट पारेको थिए, घिसिङले फेसबुकमा लेखेका छन्। जेनजी आन्दोलनपछि राज्य संरचना प्राय शून्यता जस्तो अवस्थामा पुगेको बेला घिसिङले प्रधानमन्त्री कार्कीको आग्रहमा चुनौती स्वीकार गर्दै जिम्मेवारी सम्हालेको उनको भनाइ छ। आफ्नो अडान प्रष्ट राखेरै काम गरेको थिएँ र राजनीतिक प्रश्न उठेपछि पदबाट राजीनामा दिएको कुरा सर्वविदित छ, घिसिङले लेखेका छन्। म पद लोलुप होइन, राज्यले दिएको जिम्मेवारी पूरा गर्ने व्यक्ति हुँ। उनले आफू विरुद्ध नियोजित रूपमा बदनाम गराउने मनसायले भ्रमपूर्ण प्रचार र टीका टिप्पणी भइरहेको भन्दै प्रभावित नहुन आग्रह पनि गरेका छन्। उज्यालो नेपाल निर्माणका लागि म आफ्नो जीवन राजनीतिमा समर्पित गर्दै निरन्तर क्रियाशील रहनेछु, घिसिङले भनेका छन्। यस्तै घिसिङले रास्वपाको एकताका क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको पनि प्रश्न पारेका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष घिसिङले आफू रवि लामिछानेलाई सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै रास्वपासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोप सही नभएको बताएका छन्। पार्टी व्यवस्थापनका विषयमा आफूले छलफल गर्दा रास्वपाका शीर्ष तहबाट एकता भङ्ग भएको जानकारी आएको उनले बताए। उनले सो समयमा समानुपातिक उम्मेद्वार चयनमा उज्यालो नेपाल पार्टीले त्याग नै गरेको दावी गरे, तर प्रत्यक्षमा उज्यालो नेपालका तर्फबाट अलि बढी उम्मेद्वार उठाउने प्रस्ताव आफूहरूले गरेको उनले बताए। उनले आफूले प्रत्यक्षतर्फको उम्मेद्वार उठाउने विषयमा कुरा राख्दा रास्वपाले एकता भङ्ग गरेको र आफू आश्चर्यचकित भएको उल्लेख गरे। घिसिङले उज्यालो नेपाल पार्टीसँग एकता भङ्ग गर्न रास्वपालाई अन्यन्त्रबाट दबाव आएको हुन सक्ने आशंका व्यक्त गरे। आगामी चुनावका लागि पार्टीले सशक्त रूपमा तयारी गरिसकेको उनको भनाइ छ। रास्वपा र उनेपा बीच पार्टी एकता हुन नसकिरहेका बेला दुवैले स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई समर्थन गर्ने घोषणा गरिरहँदा यता दुवै दललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भने कटाक्ष गरेका छन्। ओलीले नयाँ पार्टीहरूको कुनै गन्तव्य नभएको बताएका छन्। उनले रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै कहाँ जान हिँडेको नै थाहा नभएको बताए। च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नयाँ पार्टीहरूलाई लक्षित गरेर नारायण गोपालको गीत सम्झँदै उनले भने, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन थाहा छैन। उनले एमाले समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि अथक प्रयास गरिरहेको बताए। नयाँ भन्नेहरूले आफ्नो चरित्र हत्या गरेको भन्दै आपत्ति जनाए। ओलीले अहिले देश बनाउने र जलाउने बीचको लडाईँ चलिरहेको पनि दोहोर्याएका छन्।